दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। मुलुक अझ पनि स्थिरतातर्फ उन्मुख भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा बनेको यो सरकार यही चैत्र 24 गते 6 महिनाको समय पुरा गर्नेछन्। यो बीचमा सरकारले गरेको कामहरूलाई यदि हामीले एक एक गरिकन केलाउने हो भने सरकारले खासै जनता र देशको लागि केही प्रगति उन्मुख काम गरेको देखिँदैन। यो बीचमा गरेको हो भने केवल छिमेकी राष्ट्रहरूसँग दुश्मनी लिएको देखिन्छ भने आफ्नै आन्तरिक समस्यालाई पनि सुल्झाएको देखिँदैन। पछिल्लो समय त युरोपियन युनियन र भारतले पनि संविधानलाई संशोधन गरेर सबैलाई एकबद्ध गरेर अगाडि बढाएर लैजान गरेको आग्रहलाई हाक्का हाकी प्रतिवाद गर्दा झनै अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि कस्तो हुने हो सबैको चासोको विषय बनेको छ। अर्कोतर्फ मधेसी मोर्चा र नेपाली कङ्ग्रेसले युरोपियन युनियन र भारतले दिएको सल्लाहलाई सकारात्मक सुझाव भनिदिँदा अझ देशको राजनीति कुन अवस्थामा छ छर्लङ्ग भएको छ। मधेसी मोर्चा यता पुनः आन्दोलन तताउने तयारी गरेको देखिन्छ। मधेसी मोर्चाले यसअघि सरकारलाई दिएको चैत्र मसान्तसम्मको अल्टिमेटम सक्न अब केवल 10 दिन पनि बाँकी छैन। यता सरकार कानमा तेल हालेर सुतेको जस्तो देखिन्छ। अब मधेसी मोर्चासँग के के विकल्प बाँकी छन्? अब मधेसी मोर्चाले कसरी चाहिँ आफ्ना गतिविधिलाई अगाडि बढाउनेछन्, फेरि देशलाई ठप्प पार्नेछन् वा आफ्ना आन्दोलनका कार्यक्रमहरूलाई केही खुकुलो र कडा रूपमा प्रस्तुत गर्ने नयाँ तरिकाहरू ल्याउनेछन्? हामीसँग हुनुहुन्छ मधेसवादी दलका एकजना प्रमुख नेता, तराई मधेस सद्भावना पार्टीका राष्ट्रिय अध्यक्ष महेन्द्र राई यादवजी। उहाँलाई स्वागत गरौँ। महेन्द्रजी, स्वागत गरेँ।
ल धन्यवाद।
स्वस्थ हुनुहुन्छ अहिले?
ठिकै छ।
तपाईँहरू युरोपियन युनियन र भारतको चाहिँ एउटा भनाइलाई चाहिँ स्वागत गर्नुभयो, किन स्वागत गर्नुभयो? त्यस्तो के छ र त्यसमा स्वागत गर्नुपर्ने?
होइन, नेपालको परेको परिवर्तनमा, प्राप्त गरेको परिवर्तनमा यो नयाँ विषय होइन। यो मलाई लाग्छ कि पुरानै कुरा यो सरकारका नेताहरूले, यो प्रधानमन्त्रीले बुझ्नुपर्ने के हो भने विगतको सबै परिवर्तनमा भारतले स्वागत गरेको हो उपलब्धिलाई, युरोपियन युनियनले पनि होइन स्वागत गरेकै हो। जुन बेलादेखि भुटान समस्याहरू आउँदाखेरि, भुटानी शरणार्थीको कुरा आउँदाखेरि त्यति बेला उसले पनि स्वागत गरेका हुन् र भुटानी समस्या समाधान गर्नको लागि उसले आवाज उठाएका हुन् र लगेका पनि हुन् युरोपियन युनियनले। त्यति बेला नेपालको राष्ट्रियता के कमजोर हो? यहाँको राष्ट्रियताको बारेमा जसरी कुरा उठाइन्छ भने मलाई लाग्छ कि यो कुराहरू जुन सरकारले अहिले गरेको छ त्यो उचित छैन, अनुचित छ।
तपाईँले यो भन्दै गर्दाखेरि अध्यक्षज्यू, एउटा तेस्रो मुलुक भारतले उक्साएर युरोपियन युनियनले नेपालको संविधान र आन्तरिक मामिलामा प्रश्न उठाउनु यो चाहिँ जायज छ एउटा स्वतन्त्र देशको लागि?
होइन यो होइन
एउटा हामी सार्वभौम सत्ता सम्पन्न देश हौँ नि, होइन र?
होइन होइन, स्वाभाविक हो। सार्वभौम सत्ता देश आफ्नै देशभित्रको सार्वभौम सत्तालाई बलियो बनाउनु पर्दछ। उहाँहरूको क्रियाकलापले त्यहाँको एम्बेसडरले, युको एम्बेसडरले 3 दिन पहिले चाहिँ यहाँको पेपरमा दिएको छ, यो बैठकमा, ब्रसलको बैठकमा नेपालको एजेन्डा छ र केही कुरा हुन्छ। अनि सरकार त असफल देखियो नि त, सरकार चलाउन पनि असफल, कूटनीतिक पनि असफल देखियो नि। त्यस कारणले सरकार असफल भएको छ। र अहिले जसरी लोकतन्त्रमा र बहुदलीय व्यवस्थामा सबै डेमोक्रेटिक सिस्टममा कुनै पनि मुलुकले कुनै देशमा थिचोमिचो हुन्छ भने र मधेसको आन्दोलन भने त रङ्गभेदी आन्दोलन हो नि, नस्लवादी आन्दोलन हो। यसलाई जसरी निर्मम ढङ्गले होइन यो सरकारले हत्या गरेको छ, होइन गोली चलाउन ठोक्ने काम गरेको छ, सर्वोच्च अदालतको फैसलालाई चाहिँ अमान्य गरेको छ, सर्वोच्च अदालतले रोक्दा रोक्दा पनि यिनीहरूले जुन गरेको छ नि मानव अधिकारले होइन उल्लङ्घन गरेको छ, मानव अधिकारले सरकारले सुझाव दिएको छ, अहिले पनि नरसंहार गरिरहेको छ, अहिले पनि गैर न्यायिक हत्या मधेसमा भइरहेको छ। यो अवस्थामा विश्वको होइन मानव अधिकारी भन्ने संस्थाहरूले बोलेको छ, होइन युएनले बोल्यो, त्यति बेला होइन सबै निकायहरूले बोलेको छ, सरकारलाई भनेको छ यी मागहरूलाई सम्बोधन गर, यी समस्यालाई समाधान गर, यो संविधान पनि अपुरो छ, अधुरो छ भने यो सरकारले स्वयं स्वीकार गरेको छ।
यो सुझाव हो कि निर्देशन हो कि आदेश हो?
होइन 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 होइन, यो सबै देशहरूले भनेको छ होइन।
यो सुझाव हो कि निर्देशन हो कि आदेश हो अध्यक्षज्यू?
भारतमा जाँदा त्यहाँ पनि यो संविधानमा हामी परिवर्तन गर्छौँ, 4 बुँदे होइन त्यहाँ लेखेर आउनुहुन्छ।
उहाँहरू होइन सरकारले त्यहाँ आफ्नो देशको समस्या, आन्तरिक समस्यालाई समाधान नगर्न होइन यो होइन आफ्नो देशको समस्या
यो कस्तो राजनीतिक परिपाटी विकास भएको अध्यक्षज्यू, मलाई भनिदिनुहोस्। तपाईँहरूको पक्षमा अहिले चाहिँ भारत र इयुको चाहिँ वक्तव्य आउँदा तपाईँहरू खुसी हुने, अहिले स्टेटका राज्य सञ्चालन गर्ने नेताहरू चाहिँ दुखी हुने, एग्रेसनमा आएर चाहिँ एउटा चाहिँ प्रतिवाद गरेको जस्तो देखियो।
होइन होइन होइन, हामी चिन्तित छौँ स्वाभाविक रूपमा। यो अहिले त दुईटा देशले गर्यो, अस्ति मोदी र के अरे ब्रिटेनले गर्यो, पुरै विश्वको देशहरूले यो नेपालको बारेमा सबैको होइन चिन्ता जाहिर भइरहेको छ, सबैले आफ्नो आफ्नो ठाउँबाट हेरिरहेको छ कि हामीले कुनै नयाँ माग मागेका होइन। किनकि त्यति बेला 8 बुँदे सम्झौता हुँदाखेरि, मधेसको आन्दोलन हुँदाखेरि, आदिवासी जनजाति थारू मुस्लिमको सम्झौता हुँदाखेरि सबै इन्टरनेसनल कम्युनिटी त्यहाँ उपस्थिति छ। हाम्रो जुन सम्झौता भयो 8 बुँदा, त्यति बेला सबै देशका होइन कूटनीतिज्ञहरू यहाँ थिए, त्यति बेला चाहिँ एउटा भयो। आज पनि हाम्रो माग के हो भने त्यो 8 बुँदा र अन्य जातिहरूको मागको आधारमा संविधान बन्नुपर्छ पहिचान र अधिकारको लागि। दोस्रो कुरा हाम्रो माग के हो भने अन्तरिम संविधानको मर्म र भावना विपरीत जानु हुँदैन थियो। यो संविधान बनाएको संविधान असफल संविधान हो, यो विभेदकारी संविधान हो, यसले मुलुकमा शान्ति र स्थिरता समृद्धि दिँदैन। त्यस कारणले यो मधेसको आन्दोलन मात्र होइन, अब यो देशको आदिवासी जनजाति थारूको देशमा उत्पीडन परेका पारिएका सबै समुदायहरूले अब राष्ट्रिय आन्दोलनको तयारी गर्दैछ। त्यस कारणले अहिलेको बेलामा कि देशलाई क्षति नहोस्, उहाँहरूले जुन बोल्नुभएको छ देशलाई क्षति नहोस्। दोस्रो के हो भने भारत र चीन हाम्रो छिमेकी हो, छिमेकीहरूको हाम्रो देशमा होइन उसको सरकार रहन्छ। किन यो सरकारले गएर त्यहाँ नै 4 बुँदा बुझायो, यो सरकारले सरकार राखेन? किन चीनमा गएर होइन त्यहाँ आफ्नो होइन संविधानलाई लागू गराउन खोजे? किन त्यहाँ गएर होइन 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 यो कसो
यो कस्तो राजनीति भइराखेका छन् अध्यक्षजी? तपाईँहरू एउटा परिपक्व राजनीतिक दलका नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, मलाई भनिदिनुहोस् त, छिमेकी एउटा भारत नेपालको संविधानलाई चाहिँ अधुरो अपुरो र यसमा सबैले समावेश गर्न आग्रह गरिरहेका छन्, निर्देशन गरिरहेका छन् वा सुझाव दिइरहेको अवस्था छ भने अर्को चीन यो देशको संविधान ऐतिहासिक दस्तावेज हो, यो पूर्ण छ, यसलाई स्वागत गरेको छ, यो कस्तो राजनीति हो?
होइन हामी होइन मलाई के लाग्छ भने भारतमा जाँदाखेरि यो अधुरो हो अपुरो हो भने यो सरकारकै प्रतिनिधिले विदेश मन्त्रीले गएर त्यहाँ सुषमा स्वराजले दिएको छ 4 बुँदे। हामी यो त्रुटि भएको छ, जसले भन्यो कि यो विश्वको सबभन्दा उत्कृष्ट संविधान हो, यो देशमा 7वटा संविधानहरू सफल भए र यो पनि असफल भयो। उहाँहरूले त्यहाँ गएर भन्ने, चीनमा पनि हामीले त्यहाँको एम्बेसडरलाई हामीले भनेका थियौँ, हामीले जानकारी गराएका थियौँ यो विभेदकारी संविधान हो, यो उत्पीडन विभेदका विरुद्ध हुन्। त्यस कारणले त्यहाँको सरकारले यो संविधानको बारेमा र यहाँको जनताको बारेमा, संविधान भन्नु यहाँ जनताको, यो एकल जातीय एकात्मक संविधान हो। र चीन मलाई लाग्छ कि विगतमा पनि यो देशको होइन महेन्द्रवादी चिन्तनमा होइन चीनले विगतमा पनि समर्थन गरेको नि त, यो देशमा यत्रो दिन राजतन्त्र टिकाउनुको लागि त्यो त राजालाई पनि समर्थन गरेकै हो। त्यस कारण चीनमा त बहुदलीय व्यवस्था छँदै छैन, जनतालाई बोल्ने अधिकार छैन त्यहाँ, त्यहाँको जनतालाई मुखमा होइन थुजो राखेर मुख के बोल्यो कि त्यहाँ गोली ठोक्ने होइन। होइन सुन्नु न, त्यस कारण होइन मधेसको विपक्षमा होइन,
तपाईँ यो भन्दै हुनुहुन्छ मधेसको विपक्षमा चीन छ, मधेसको जनताको विपक्षमा र मधेसको अधिकार पाउनु हुँदैन तर्क गर्दैछन् चीन।
होइन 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 अहिले चीन भनेको मधेस होइन, हिमालमा बस्ने शेर्पाको विरोधमा छन्, जनजाति उत्पीडनमा पारिएको छ, मधेस दलितको विरोधमा छन्, महिलाको विरोधमा छन् भन्दाखेरि चीन आफै देश एउटा होइन कम्युनिस्ट पार्टीको देश हो भने त्यहाँको जनताको मौलिक हक हनन भएको छ, दिनदहाडे ठोकिरहेको छ यहाँको सरकारलाई, त्यो सरकारलाई समर्थन गर्ने, यो संविधानलाई समर्थन गर्नु भनेको यो देशको मर्म र पीडालाई नबुझ्ने हो, यहाँको विभेदलाई नबुझ्ने काम हो। त्यस कारणले चीन भनेको एकलौटी एकात्मक शासन हो र एकात्मक शासन यहाँ नेपालमा लगाउन खोजेको। अहिले कम्युनिस्ट पार्टी भने त्यही धारामा गइरहेको छ। यो देशमा एकात्मक होस्, यो देशमा होइन संहितालाई असफल गर्न खोजिरहेको छ, यो देशमा होइन लोकतन्त्रलाई होइन असफल गर्न खोजिरहेको छ। लोकतन्त्रको विधालाई अहिले यो सरकारले कटौती गरेर यो संविधान घोषणा गरेको दिनलाई चाहिँ बिदा मनाउने काम के हो? लोकतन्त्रको उपहार होइन। त्यस कारण यो मलाई लाग्छ कि यो जुन अहिले चीनले जसरी यो सरकारलाई समर्थन गरेर यो मुलुकमा होइन अस्थिरता र स्थिरता उत्पन्न हुने स्थिति छ, खतरा हुने स्थिति छ। त्यस कारणले यहाँको संसदीय व्यवस्थामा, लोकतन्त्रमा स्वाभाविक रूपमा जनताको होइन मौलिक हक कुरालाई कुनै पनि मुलुकले होइन स्वीकार गर्नुपर्दछ। त्यस कारणले हामी चीनसँग के अपिल गर्न चाहन्छौँ भने, आग्रह गर्न चाहन्छौँ भने हाम्रो सम्झौतालाई कार्यान्वयन गर्ने बेलामा त्यति बेला चीन उपस्थित थिए, त्यति बेला होइन संविधान सभाबाट संविधानको चुनाव हुने स्थिति थिएन, त्यति बेला चाहिँ हुने। अहिले एउटा प्रधानमन्त्री गएर होइन त्यहाँ गएर यो साह्रै आन्दोलनको सारा उपलब्धिलाई छताचुङ पाल्ने, त्यस कारणले यो चीनले यो कुरामा सच्याउनु पर्दछ। यो सरकारले गम्भीर भएर अहिले हामीले ज्ञापन पत्र दिएका छौँ सरकारलाई, चीन सरकारलाई पनि हामीले दियौँ।
त्यहाँको प्रमुखहरूलाई पनि हामीले यहाँबाट पठाउने काम गऱ्यौँ। तर यहाँको उत्पीडन विभेदमा परेका होइन समुदायहरूको कुरा चीन सरकारले सुनेन। उहाँहरूको होइन डेलिगेसन आउँदाखेरि हामीसँग कुरा भएको थियो। उहाँहरूले के भन्यो भने होइन हाम्रो नीति परिवर्तन भयो, मधेसलाई हेर्ने दृष्टिकोण, जनजातिलाई हेर्ने दृष्टिकोण, यी सबै कुराहरू व्यवहारमा देखिएन।
तर व्यवहारमा देखिएन नि। व्यवहारमा आउँदा चाहिँ के देखियो भने जब चाहिँ सरकारको दुईटा अपिल आए, दुईटा हस्ताक्षर भएका राष्ट्र प्रमुखहरूको, त्यसमा चाहिँ नेपालको संविधानलाई स्वागत गरेको देखियो।
होइन
त्यो चाहिँ तपाईँहरूलाई चाहिँ त्यसलाई चाहिँ मधेसको विरुद्धमा, आदिवासी जनजातिको विरुद्धमा, शेर्पाको विरुद्धमा देख्नुभयो। सरकारले त्यसलाई नेपालको ऐतिहासिक संविधानको पक्षमा देखे, खुसियाली मनाए।
होइन होइन, मलाई लाग्छ कि चिनले जुन जति सम्झौता गरे पनि, जे जे गरे पनि यो आखिर लागू हुनेवाला छैन। हेर्नुहोस्, उसले अहिले पनि 3500 किलोमिटरको होइन त्यो प्रमाण सन्धिमा गरेको छ। अहिले 200 किलोमिटर ल्याउनेमा चाहिँ यो स्थिति छ नेपालको। अहिले हामीले नाका त बन्द छैन, नाका त अहिले अवरोध छैन, किन यो देशमा यस्तो भइरहेको छ? सरकार अहिले यत्रो भूकम्प देशमा भयो, कहाँ अहिले भुइँचालो भएको नागरिकहरूलाई गरेको छ, यत्रो 12 महिना 14 महिना हुन थाल्यो। किन यो देशमा अहिले कालाबजारी भएको छ? किन सरकार संलग्न छ?
हो, यसमा त तपाईँलाई मैले प्रश्न गरेँ अध्यक्षज्यू, तपाईँ यसरी जसरी आम नेपाली जनताको जनजीवनको सवाल उठाइराख्नु भएको छ नि, हिजो बन्दको बेला तपाईँहरूमाथि आरोप लागेको थियो भने अहिले तपाईँहरूले खुलस्त जनतालाई भन्न सक्नुपर्दछ र तपाईँले सरकारमाथि आक्रमण गर्न सक्नुपर्दछ।
होइन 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 प्रश्न होइन, होइन हामी होइन होइन यो होइन जीवनको होइन होइन बन्द होइन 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 होइन
अब मधेसी मोर्चाले कहाँ रोकेका छन् हामीलाई?
होइन होइन मधेसी मोर्चाले होइन अहिले त होइन, त्यति बेला पनि सरकार नै तस्करीमा लाग्यो कि कालोबजारीमा सरकार अहिले कसले लागेको छ भने सरकार लागेको छ। स्वयं देशको प्रधानमन्त्रीले भनिरहेको छ यो कालाबजारी भइरहेको छ, नियन्त्रण गर्छु गर्नुहोस्, किन सरकारै संलग्न छ? किनकि यो सरकारको जुन कमी कमजोरी छ यो 6 महिनामा जुन सरकारले केही गर्न सकेको छैन आफ्नो सत्ता टिकाउनको लागि। उसकै पार्टीभित्रबाट अहिले चाहिँ नेताहरूले के भने यो सरकार सत्ता टिकाउनको लागि यो देशमा हुडी बतास आउँछ, जनताको जीवन कष्ट गर्छ, कम्युनिस्ट पार्टीको होइन एउटा सरकार छ जुन एउटा नागरिक मर्नु भनेको यत्रो होइन भूकम्प पीडितको लागि जुन विधेयक आउँदाखेरि हामीले समर्थन गरेका हौँ, यत्रो नागरिक 10वटा मर्दाखेरि जारोले दबाई बिना यो कम्युनिस्ट पार्टीहरू होइन अहिले होइन
अहिलेको झगडा अध्यक्षज्यू, अहिलेको झगडा मधेसवाद, मधेसी जनताको आन्दोलन भर्सेज नेसनलिजमको अथवा राष्ट्रवाद र मधेसी जनताको अधिकारको बीचको लडाइँ हो।
के होइन राष्ट्रवाद भनेको के हो? यो देशको के मधेसी देशको राष्ट्रवाद होइन, देशको सबभन्दा राष्ट्रवादी शक्ति भनेको देशका मधेसी हो। उसको पूर्वजले यो देशलाई अर्जेको छ, यो देशलाई एकतामा एकीकरण गर्यो, तर हामीलाई भौगोलिक एकीकरणमा आत्मीयताको एकता भएन। त्यस कारण हामी चाहन्छौँ कि संविधानमा संघीयताको मार्फत मधेसी जनजातिलाई जो अधिकारविहीन बनाएको छ, अहिले जसरी प्रदेश बनाएको छ भने एकल प्रदेश हो, 7वटा प्रदेशमा अहिले 6वटा प्रदेशमा एउटै जातिको हुन्छ, वर्चस्व हुन्छ, एउटै जातिको होइन जुन बनाएको छ। यो देशबाट राजा गए, राणा गए, तर अहिले पनि ती शासक प्रवृत्तिका मान्छेहरू अहिले पनि त्यो एकात्मक छ। यो देशको सबै संरचनामा आमूल परिवर्तन नगरिकन, सबैमा होइन समानुपातिक पद्धति नलागू बनाइकन, देशमा होइन संघीयतालाई अधिकारको बाँडफाट नगरिकन, यो बाँडफाटकै अधिकारको लडाइँ हो। मधेसले यो देशमा आफ्नो वंश खोजेको छ, अंश यहीँ खोजेको छ। हामीलाई अधिकार चाहिन्छ, जनजाति चाहिन्छ। यो देशमा 75% समुदाय आदिवासी जनजाति थारू मुस्लिमको हुँदा हुँदा पनि 25% शासनको यो संविधान बनेको छ। एकल जाति हो, त्यस कारण यो स्वीकार हुँदैन, यो लागू हुँदैन। त्यस कारण यो राज्यमा काङ्ग्रेस एमाले माओवादीले जसरी यो संविधान बनाएर मलाई लाग्छ कि सबैभन्दा ठुलो गल्ती चाहिँ एकीकृत माओवादीले गरेको छ। यत्रो आन्दोलनमा होइन 20,000 मान्छेलाई शहादत प्राप्त गराए, तर अहिले सबै मुद्दा छोडेर अहिले एउटा एकल जातीय संविधान बनाउनुमा लागे। कोही पाटापाटी फुटाफुट छ, एकल जातीय संविधान। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने यो मुद्दा जबसम्म रहन्छ नेपालमा शान्ति र स्थिरताको लागि यो सरकार मलाई चाहिँ निकमा नै भइसक्यो। यो सरकारले आफ्नो कबर आफै आफै खोदिरहेको छ, अरूले खोज्नु पर्दैन। यो सरकार आफै कबरमा फसिसक्यो, कहाँ कि उहाँको पार्टीभित्रबाट पनि भन्छ यो सरकार होइन
यो सङ्केत गर्दै हुनुहुन्छ सरकारको काउन्टडाउन सुरु भएको हो। अब
होइन होइन होइन, आफै कारणले हाम्रो सरकारको बारेमा कुनै ऊ छैन, चासो छैन। किन हामी सरकारबाट धेरै पर छौँ। किन पर छौँ भने 3 दलले संविधान बनाए र 3 दलले यो संविधानमा यो परिवर्तन गरोस्, पुनर्लेखन गरोस्, हाम्रो माग हो, हामी भनिरहेका छौँ। त्यस कारण होइन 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 ठिक छ, होइन मधेसी मोर्चाले उठाएको माग 3 दलले संविधान बनाए, तीन दलले हाम्रो संविधानमा चाहिँ परिवर्तन गरिदिनु पर्यो, हामीले भनिरहेका छौँ।
यदि सरकार परिवर्तनको कुरा हुन्छ भने मधेसी मोर्चाले उठाएको माग कसरी पुरा हुन्छ अध्यक्षज्यू?
अहिले के हो भने अहिले यही संसदबाट चाहिँ संशोधन गर्दा सहज हुन्छ। विगतमा यो संविधान त लागू हुँदै हुँदैन, कुनै पनि शर्तमा हुँदैन। यत्रो इन्टरनेसनल कम्युनिटीले भनिसकेपछि यो टिक्न सक्छ, यो रहन सक्छ, यसको बुत्ता छ यो संविधान लागू गर्नको लागि? सम्भवै छैन।
त्यस कारणले यो देशमा स्थिरता र शान्तिको लागि यो सरकारले अविलम्ब वार्ताको प्रक्रियामा हामी छौँ, वार्ताबाट पछि हट्दैनौँ। हामी चाहन्छौँ सार्थक वार्ता होस्। अहिलेसम्म सरकारले गरेको कुरा हेर्नुहोस् त, सुशील कोइराला दुनियाँबाट गए, यो अर्को सरकार आए, डेढ दुई सरकार चलिरहेको छ। गोली ठोक्नेलाई उपचारको अहिले पैसा दिएको छैन, झुट्टा मुद्दामा अहिले मुद्दा लगाइरहेको छ, मधेसलाई अशान्त र आक्रोश बनाइरहेको छ सरकारले, निर्दोष मान्छेलाई जेल हाल्ने काम भइरहेको छ। हामी बारम्बार डेलिगेसन भनिरहेका छौँ। त्यस कारणले अबको आन्दोलन भनेको यति सशक्त हुन्छ। अब मधेसको आन्दोलन होइन, अब थारूको आन्दोलन, आदिवासी जनजाति थारू जुन सङ्घीय गठबन्धन छ, सबै गठबन्धनलाई हामीले प्रमुख रूपमा राखेर यो देशको राष्ट्रिय एकताको लागि, यो देशको सार्वभौमिकताको लागि, यो देशको बलियो बनाउनको लागि, समृद्धिको लागि राष्ट्रिय आन्दोलनको हामी सुरु गर्छौँ। र मधेसदेखि अब हिमाल उठ्छ। जुन बेला यो देशमा जसरी यो अफ्रिकामा पतन भए, जसरी 20% गोराहरूले शासन गरेको थियो 80% कालाहरूमाथि, त्यसरी यी समुदायहरू जुन खस आर्ज आफ्नो होइन संविधान बनाएको छ, संविधानमा आफ्नो पहिचान बनाएको छ, यी खस आर्जहरू यी समुदायहरूलाई समेट्न सकेन भने अफ्रिका जस्तो यहाँ के हुन्छ भने 80% र 20% मिलेर अब साझा देश, साझा सबैको होइन अनुभूति हुने संविधान बन्नुपर्दछ। भएन भने यो संविधान त लागू हुँदैन, पुनर्लेखनतिर जान्छ।
तपाईँहरू त्यही चाहनुहुन्छ यो संविधान लागू नहोस्, लागू भए पनि यो देश असफल हुन्छ, यो देश असफल भयो भने मधेसी मोर्चा पनि असफल हुन्छ, मधेसी जनता पनि असफल हुन्छ, यो राष्ट्र नै असफल हुन्छ।
होइन, यो तीन दलको रवैयाको कारणले, यी तीन दलको आक्रमणताको कारणले।
त्यसमा तपाईँहरूको पनि दायित्व छ नि, हिजो पनि तपाईँहरू एउटा गेममा त हुनुहुन्थ्यो नि।
हामी के भने हामीले अहिले संविधान भन्दाखेरि हामीले सुरुदेखि नै भनिरहेको छौँ, हामीसँग गरेका सम्झौता कार्यान्वयन होस्। अन्तिम संविधानलाई भन्दा पछि त धकेल्न मिल्दैन संविधानलाई। अहिले अन्तिम संविधानको भावना अभिवृद्धि पछि धकेलिएको छ, अनि यो लागू हुन्छ? यत्रो संसारले देशमा रगत बगाएको छ र यो मुद्दा जबसम्म जीवित रहन्छ तबसम्म यो देशलाई यो ठेक्न सक्छ? के राष्ट्रियता हो उहाँहरूको? के हामी राष्ट्रवादी होइन? हिजोसम्म पञ्चायतकालमा के भनिन्थ्यो भने काङ्ग्रेस कम्युनिस्टहरू सबै अराष्ट्रवादी तत्त्व हुन्। आज यी अराष्ट्रवादी तत्त्वहरू देशको राष्ट्रियताको गुणगान गर्छ। के मधेसी मोर्चाले यो देशको राष्ट्रियताको लागि लडेको छैन? जान बगाएको छैन? दुर्गानन्द झा यहीँ जन्मेको होइन? के राष्ट्रियताको लागि होइन? त्यस कारणले मधेसीको राष्ट्रियतामाथि सधैँ उहाँहरूले जुन प्रश्न उठाउनु भएको छ कि मधेसहरू विखण्डनवादी छ, कहिले जनजाति विखण्डनवादी होइन, विखण्डनवादी उहाँहरू यो शासक हो। त्यसकारण हामी चाहन्छौँ कि देशलाई विखण्डन गर्ने होइन, देशको सार्वभौम सत्तालाई बलियो बनाउनुको लागि आन्तरिक नक्कली राष्ट्रवादलाई समाप्त गर्नुपर्छ र सबै जनताले आफ्नो वेशभूषाको आधारमा सबै नेपालका नागरिक समान हक अधिकार पाउने हाम्रो बराबरीको लडाइँ हो। त्यस कारणले
जस्तै अध्यक्षज्यू, तपाईँले यो कुरा उठाइरहँदाखेरि मधेस आन्दोलन विगतमा पनि र अहिले हुँदा पनि जब जब मधेस आन्दोलन हुन्छ किन राष्ट्रवादको कुराहरू चाहिँ बढी चाहिँ प्राथमिकता पाउँछ, किन यस्तो किन भयो होला?
होइन होइन, यो मधेस आन्तरिक उपनिवेश हो, मधेस मुक्त चाहन्छ। यो देशको जनजाति आन्तरिक उपनिवेशको शिकार भएको छ। यो मुक्तिको लडाइँ हो, धेरै लामो समय जान सक्छ। त्यस कारणले जहिले अधिकारको कुरा गर्दाखेरि हामीले विखण्डन भन्ने यो देशको महेन्द्रवादी चिन्तन हो। आज हामीलाई त्यही आरोप लगाइन्छ, त्यसबाट हामीलाई कुनै चिन्ता छैन। हामी देशको नेसनलिस्ट हामी देखाउनु प्रमाणित गर्छौँ। हामी मधेसको तल भूभागमा भारतसँग बस्छौँ। हामी एक इन्च जग्गा चाहिँ आफ्नो कसैलाई त्यहाँ सहन गर्न सक्दैनौँ। एक इन्च भारतले कोही गर्यो भने हामी बोल्छौँ कि यो यहाँको हिमालको मान्छेले जान्छ। त्यस कारणले यो एउटा भ्रमको खेती गर्यो कि हामीले नाकाबन्दी गर्यो र यो सरकारले के भन्यो, नै भारतलाई घोषित नाकाबन्दी गर्यो। त्यहाँ त भन्यो कि मैले कहाँ तपाईँहरूले गर्नुभएको छ, आफ्नो सत्ता टिकाउन त्यहाँ गएर सारा चिज बोल्ने, त्यहाँ कबुल गरेर आउने, नेपाल फर्कदाखेरि यहाँ चाहिँ बिर्सिहाल्ने, त्यहाँ चाइनामा गएर अर्कै कुरा लगाइदिने। जसरी महेन्द्रवादी चिन्तनमा जुन थियो नि, यो चाहिँ कहिले चिनतिर बढी ढल्केर भारतलाई चिर्याउने होइन, त्यो प्रकारको अहिले यो शासन सत्ता यो
यो सरकारले त्यही गरेको छ है, यो सरकारले त्यही गरेको छ।
ठिक छ।
त्यसो भए
त्यस कारणले यो गलत हो, यो सरकारको गलत रवैया हो। सरकारले सच्याउनु पर्दछ। के हो भने दुइटै देशसँग हामीले सन्तुलित व्यवहार गर्नुपर्दछ, उचित व्यवहार गर्नुपर्छ। हामीले आफ्नो मुद्दालाई सम्बोधन नगरिकन, आफ्नो देशको आन्तरिक मामला समाधान नगरिकन आफ्नो देशको राष्ट्रियतालाई कमजोर गर्न त यी दलहरू होइन, यी तीन दलहरू
अब जस्तै अध्यक्षज्यू तपाईँहरूले चाहिँ सरकारलाई चैत्र मसान्तसम्मको चाहिँ अल्टिमेटम दिनुभएको थियो, सिद्धिन लाग्यो, अहिलेसम्म वार्ताको सुर सारै छैन।
सरकारले चाहेकै छैन नि, उसलाई त गोली ठोक्न कुन बेला होइन, यिनीहरू आन्दोलन गर्छ फेरि मधेसीहरूलाई गोली ठोकु मारु भनेर लागिरहेको छ नि। त्यो तयारी गरिरहेको छ अहिले मधेसमा होइन। पुरै पुरै प्रशासनलाई चाहिँ अहिले मधेसलाई ठिक पार भनेर अहिले लागिरहेको छ नि। मधेसलाई ठिक गर्ने आफै ठिक भएर आउँछ होइन। यो सरकारको त होइन, मलाई लाग्छ कि मानसिक असन्तुलन भइसक्यो, बडबडाउन थाल्यो सरकारले, सम्हाल्नै सकेन 6 महिनामा। उसैको पार्टीभित्रको सबै विरोध गरिरहेको छ, यो असफल भयो।
त्यति बेला 30 दलमा हामीले के भनेको थियो नि, यो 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 केपी ओलीलाई चाहिँ उपचार गर्नको लागि विदेश पठाइदिनु पर्यो, त्यो अवस्था आइसक्यो। त्यसको सँगै अब माओवादी गइहाल्यो प्रचण्ड, मैले प्रचण्डले भने प्रचण्ड के गर्नुभयो, जसलाई उपचार गर्नु त्यसैसँग तपाईँ गइहाल्नुभयो, प्रचण्ड त्यो उतातिर नजाँदा राम्रो हुन्थ्यो, तपाईँले यत्रो लडाइँ लड्नुभयो, किन त छोड्नुभयो मुद्दा? के संविधानमा संविधान लागू हुन्छ? त्यस कारणले यो त क्रान्तिको नाउँमा एकल जातीय संविधान बनाउने, अन्य समुदायहरूलाई चाहिँ दमन गरेर शोषित पीडित जनतालाई शोषित बनाइराख्ने। त्यस कारण यहाँको राष्ट्रियता के हो भने एउटा समुदायको हक अधिकार भयो भने चुप लाग्यो भने हुन्छ।
अब जस्तै आन्दोलन फेरि पनि गर्ने तयारी तपाईँहरूको छ।
हुन्छ होइन, आन्दोलन त यति विशाल हुन्छ, यति अहिंसात्मक शान्तिपूर्ण आन्दोलन भनेको हाम्रो परिवर्तनको मूल बाटो हो। हामी त्यसै आधारबाट हामी अभद्र आज्ञा सुरु गर्छौँ, हामी त्यहीँबाट अब राज्य सुन्न बुझाउने काम गर्छौँ।
अब हामी मेन्टली तयार हुनु पर्यो अध्यक्षजी, फेरि पनि नाकाबन्दी हुन्छ, फेरि पेट्रोल पाउँदैन, फेरि ग्यास पाउँदैन, फेरि चाहिँ यो देशमा आहाल हुन्छ।
हामी यो देशमा होइन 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 होइन, यो सरकारकै कारणले सारा समस्या उत्पन्न भएको हो, हाम्रो चाहना हो। हामी मधेसी जनता पनि दुखित हुन्छौँ, नेपालका आदिवासी जनता, काठमाडौँको वासी दुखित हुन्छौँ। के हाम्रो रहर हो?
अब काठमाडौँको जनतालाई बुझाउनुहोस् न त, तपाईँहरू आउनु पर्यो आन्दोलनमा, भन्नुहोस् तपाईँहरू अब मधेसमा होइन, बोर्डरमा होइन, काठमाडौँमा बसेको सबै वर्ग जात समुदायका मान्छेलाई बुझाउनुहोस्, होइन हामी यो देशको राष्ट्रियता बलियो बनाउनलाई आन्दोलन गर्दैछौँ, हामी यो देशको सीमाभित्र आफ्नो अधिकार खोज्दैछौँ, हामी सीमा बाहिर अधिकार खोज्दैनौँ भनेर भन्नुहोस् अब जनतालाई।
हाम्रो बात त होइन होइन, हामी त्यही होइन, त्यही त्यसै कारणले होइन होइन हो एकदम होइन। अहिले पनि हाम्रो लडाइँ राष्ट्रियता एकताको लागि लडाइँ हो। हामीसँग जुन होइन विभेद विगतमा होइन एकता एकीकरण भयो नेपाल, त्यो नेपालमा एकीकरण हुँदा हामीसँग विभेद गर्नु आज यो 21औं शताब्दीमा हुनु हुँदैन। यी नेताहरूले सोच्नुपर्छ अब मधेसको जनताको अधिकार बलिदान चाहिँ खेर जाँदैन, त्यो प्राप्त हुन्छ। त्यस कारणले हामी काठमाडौँ केन्द्रित आन्दोलन गर्छौँ, हामी अहिंसात्मक शान्तिपूर्ण हुन्छ, हामी राज्यलाई सरकारलाई घेर्छौँ, हामी घेर्छौँ। त्यति बेला हामी अहिले नै आज नै जब हामी यहाँको उत्पीडन विभेदमा परेका यहाँका नेवार कम्युनिटी, आदिवासी जनजाति सबै समुदायहरूलाई, किन उहाँहरूलाई पनि स्वायत्तता चाहिएको हो, उहाँको पनि भाषिक अधिकार चाहिएको छ। के यहाँ भाषिक अधिकार छ? एउटै भाषा नेपालको सबै भाषा हुनुपर्ने, अनि अन्य मातृभाषाहरू कहाँ जान्छ? हामी चाहन्छौँ कि सबैको मातृभाषालाई राष्ट्रको भाषाको रूपमा आओस्, होइन? त्यस कारणले
तपाईँहरूसँग सरकारको यो बीचमा औपचारिक अनौपचारिक कुनै किसिमको चाहिँ के छ वार्ता भएको छैन।
होइन होइन सरकारलाई हामीले ज्ञापन पत्र दियौँ। यो सरकारको प्रमुखले के भन्यो भने, प्रधानमन्त्रीले के भन्यो भने, ल हामी चाहिँ अब यो गोली त हामीले ठोक्यौँ, कुनै पनि राज्यले गोली ठोक्दा त्यसको उपचार गराउँछ। अहिलेसम्म सरकारले के सुशील कोइरालादेखि निर्णय क्याबिनेटले गरेको निर्णय एक पैसा अहिलेसम्म प्राप्त भएको छैन। अनि यो सरकार वार्ताको लागि गम्भीर छ। सरकारले आफूले गरेका निर्णयहरू त कार्यान्वयन गरिरहेको छैन। शहादत प्राप्त गरेका होइन व्यक्तिहरूको क्षतिपूर्ति रुपियाँ अहिले पुगेको छैन। झुट्टा मुद्दामा अहिले फसाउने काम भइरहेको छ भने कसरी वार्ता हुन्छ? वार्तालाई बिथोल्ने काम त सरकारको तर्फबाट भइरहेको छ र हामीलाई बाध्य छ कि यो महिना सकिएपछि चैतको पहिलो हप्तादेखि हाम्रो आन्दोलन सुरु हुन्छ, शान्ति आन्दोलन सुरु हुन्छ। र यो होइन, यो आन्दोलन निरन्तर चलिरहन्छ, यो आन्तरिक उपनिवेशिक लडाइँ हो।
वैशाखको पहिलो साता।
त्यस कारण हामीलाई कुनै यस्तो चिन्ता मुलुकप्रति छ, तर यो सरकार जबसम्म हाम्रो माग पुरा हुँदैन, सहमतिको संविधान बन्दैन भने यो आन्दोलन रहन्छ। हामी आन्तरिक हो
अब तपाईँको कुरा सुन्दा अध्यक्षज्यू के लाग्यो भने यो सरकार नै समस्या हो भने अब सरकार फेरेपछि मात्रै तपाईँहरूको माग पुरा होला नि त।
होइन होइन होइन, सरकारभन्दा पनि एमाले काङ्ग्रेस पनि हाम्रो उति नै हो। यो काङ्ग्रेस, एमाले, माओवादी तिनटै हाम्रो लागि बराबर हुन्। यी तिनटै मिलेर संविधान बनाए गल्ती गरेको छ भने तिनटै मिलेर सच्याउनु पर्दछ। सरकार भनेको उसको बढी जिम्मेवारी हुन्छ। हामी काङ्ग्रेसलाई पनि त्यही भनिरहेका छौँ। काङ्ग्रेसले पनि हाम्रो लागि केही गरेको छैन, मधेसको लागि केही गरेको छैन। सबभन्दा मधेसलाई धोका दिने अगर भन्नुहुन्छ भने काङ्ग्रेसले मधेसको होइन भोट लिने, मत लिने र आफ्नो एकल जातीय संविधान बनायो। त्यहाँको मधेसी सभासदहरूज्यूहरूलाई हाम्रो आग्रह छ, त्यहाँको मधेसी जनता काङ्ग्रेस एमाले माओवादीको आग्रह छ, यसपालि सबैको चेतना खुलेको छ। अब मधेसको आन्दोलन यति आँधी फेरि आउँछ, त्यति बेला न काङ्ग्रेस मधेसमा रहन्छ, न एमाले रहन्छ, न माओवादी रहन्छ, सबै मधेसको आन्दोलन अगाडि आउँछ र देशको आदिवासी जनजाति जो हिमालमा बसेको छ होइन, सबै यहाँको काठमाडौँको होइन सबै कम्युनिटीहरू एक ठाउँमा हामी उभिएर यो देशको एकताको लागि। त्यस कारणले विगतको आन्दोलन मधेसले के प्रमाणित गर्यो भने अब मधेसको आन्दोलन मात्र होइन, लिम्बुमान, खुम्बान, मगरात यो सबैको अधिकार हनन भएको छ, सबैको पहिचान समाप्त भएको छ। जुन होइन सरकारले पहिचान र अधिकारको सहित संविधान बनाउने त्योहरू समाप्त भएको छ। त्यसमा सबै मिलेर हामीले अब यो देशको आमूल परिवर्तनको तर्फ लडाइँ हो। यसमा अब यो जाति लडाइँ हो, जातीय होइन
तपाईँहरूमाथि पनि मधेसी जनता रिसाएका छन् नि, तपाईँहरू हठात चाहिँ आन्दोलनलाई रोक्नु भयो नि, बिचैमा छोड्नुभयो, मागै पुरा गराउनु भएन।
होइन होइन होइन, यसो भयो। आन्दोलन त के थियो भने हाम्रो अब आन्दोलनलाई स्थगित गर्ने, हामीले समयमा निर्णय गरेर अस्तित्व गर्दाखेरि राम्रो हुन्थ्यो। अलिकति हाम्रो बिचमा होइन अगाडि पछाडि भयो, समयको अभाव भयो, त्यसलाई हामीले सच्याउने काम गऱ्यौँ, सच्याउँछौँ पनि, सच्याएको पनि छौँ। तर पनि के हो, आन्दोलन हाम्रो बाधात्मक अवस्था हो, रहर होइन। यो सरकारको तीन दलको रवैयाको कारणले फेरि हामी आन्दोलन गर्छौँ, फेरि अहिले आन्दोलन हामी सबै एक छौँ।
अब आन्दोलन गर्नुहुन्छ, एजेन्डा के हुन्छ?
अरू होइन
पहिलो एजेन्डा हुन्छ केपी ओली सरकारबाट राजीनामा दियो।
होइन होइन होइन, सरकारको एजेन्डै होइन हाम्रो। सरकारले आफ्नो कबर आफै खोजेको छ भने किन हामीले त्यहाँ बोल्नु पर्यो, गर्नु पर्यो? सरकार एजेन्डै होइन। हाम्रो एजेन्डा त सङ्घर्षको माध्यमबाट आफ्नो विगतका गरेका सम्झौताहरूलाई कार्यान्वयन गर्न।
भनिदिनुहोस् न अध्यक्षज्यू, भनिदिनुहोस् न, हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न, मधेसी जनतालाई भनिदिनुहोस् न, कसरी चाहिँ केपी ओली सरकारबाट हटेपछि कसरी माग पुरा गराउनुहुन्छ?
होइन सरकार होइन, दर्शक होइन होइन, केपी ओली त हट्ने काम त आफै गरिरहेको छ नि। उसले देशमा चलाउनै सकेर असफल प्रधानमन्त्री भयो। देशको सबभन्दा असफल प्रधानमन्त्री केपी ओली हो, सबभन्दा नलायक केपी ओली हो। ऊ असफल भइसक्यो, उसलाई त आफै छोडिदिनु पर्ने, उसलाई आफू छोडेर सक्षम व्यक्तिलाई दिनुपर्ने। त्यही भित्रमा धेरै पार्टीका नेताहरू छन्, अन्य दलका छन्, जे जे उहाँहरूको सम्झौता हुन्छ। हामी के भनिरहेको छौँ भने सरकार हाम्रो प्रमुख विषय होइन। सरकारमा उहाँहरूले सात बुँदे सम्झौता गर्नुहुन्छ, कहिले सुशील कोइराला, कहिले होइन, हामीलाई होइन, मोर्चाले निर्णय गरेको छ कि अब मोर्चाले जबसम्म देशमा हाम्रो अधिकार प्राप्त हुँदैन, मधेस आन्तरिक उपनिवेशबाट मुक्त हुँदैन, जब हाम्रो पहिचान हुँदैन, जबसम्म अधिकार सम्पन्न संविधान हुँदैन भने मधेसी मोर्चा सरकारमा जाँदैन।
तपाईहरुले सत्तामा जान हतार भएको हो अध्यक्षज्यू? मोर्चालाई हतार भएको हो?
विगतमा हामीले सरकारमा गरेका गल्ती कमजोरीहरूलाई सच्यायौँ। अब सरकार हाम्रो प्रमुख विषय होइन। हामी आफ्नै देशमा अधिकारको लागि सङ्घर्ष गर्छौँ र हामी अगाडि बढ्छौँ। र अब हामीले आदिवासी जनजातिलाई कसरी विश्वासमा लिने त्यो हाम्रो हो। हामी देशको एकताको लागि कुनै पनि विखण्डनका विरोधीमा हामी छौँ। हामी देशलाई विखण्डन गर्नको हामीले माथि जति आरोप लगाए पनि हामी चाहन्छौँ कि देशको एकतालाई बलियो पारोस्।
तर अध्यक्षज्यू, तपाईहरुले यो भन्दै गर्दाखेरि तपाईहरु भन्नुहुन्छ आन्दोलन राष्ट्रियताको लागि हो, राष्ट्रिय एकताको लागि हो, आदिवासी जनजाति मधेसीको लागि हो, उत्पीडनमा परेका जनजातिहरूको लागि हो।
हामी विखण्डनवादी
तर कुरा पुरा राष्ट्रको गर्ने आन्दोलन मधेसको लागि मात्रै गर्दाखेरि कतै तपाईहरू क्षेत्रीयताबाट बढी ग्रसित हुनुहुन्छ भन्ने कुरा त ठिकै हो नि, आरोप लागेको कुरा त।
होइन, छैन। हामीले अब लुम्बान खुमानसँग हाम्रो अहिले सहकार्य एकता भएको छ। अहिले लुम्बानसँग हाम्रो भएको छ।
तपाईहरू आदिवासी जनजाति कुरा गर्नुहुन्छ, मधेसको हाइवेमा बस्ने बढी जनसङ्ख्या आदिवासी जनजातिहरू छन्, उहाँहरू त आन्दोलनमा आउँदै आउनु भएन नि विगतको आन्दोलन।
सुन्न, होइन, होइन, विगतको आन्दोलनमा यो आन्दोलनका सबभन्दा सबल पक्ष के हो भने कहीँ पनि साम्प्रदायिकता भएन, पहाडी मधेसी भएन। यो राज्यले त पहाडी मधेसी गराउन खोजेको हो नि त। अहिले राजमार्गलाई हेर्नुहोस्, किन गर्यो भने अहिलेको मुलुक सङ्घीयतातिर गइरहेको बेलामा के त्यहाँ कलैयाबाट के अरे कलैयाबाट चाहिँ त्यो चन्द्रनिगापुर किन ल्याउनु पर्यो, गौरबाट चन्द्रनिगापुर किन ल्याउनु पर्यो, कलैयाबाट निजगढ किन कार्यालयले सेवा केन्द्रको नाममा ल्याउनु पर्यो? यसले सरकारले के गर्यो भने चाहिँ मधेसमा पहाडी मधेसी गराउन खोजेको। आज पनि त्यहाँको जनजाति कुनै हामीलाई विरोध गरेको छैन। उहाँलाई समस्या छ राजमार्गमा, त्यहाँ पुलिस छ, दमन गर्छ, आउँछ भने कुट्छ। पहाडी मधेसी एउटा जन्माइदिएको छ, चुडे भावर जन्माइदिएको छ मधेसीहरूको विरोधमा, मेरै जिल्लामा भयो। त्यस कारण सरकार असफल भएको छ यसपालि। कहीँ पहाडीहरू मुलुकका होइन साथीहरू त हामीले आन्दोलनमा सहभागी भएको छ, हाम्रो पार्टीमा छ। अहिले हेर्नु जनजाति के पार्टीहरू अहिले आएको छ, के अरे अशोक राईजीहरू, भन्दाखेरि दिन प्रतिदिन विकास भइरहेछ। हामीले काम कतिसम्म गऱ्यौँ? जनजाति र मधेसीलाई अलग राख्ने काम राज्यले गर्यो, त्यही काम अहिले काङ्ग्रेस एमाले माओवादीले गरिरहेको छ। बल्ल अहिले जनजातिले कुरा बुझ्यो, बल्ल मधेसीले बुझ्यो। हामी मधेसी जनजाति थारू नमिलिकन अहिले थारू मधेसी भाइको नारा लागिरहेको छ। भन्दाखेरि हामी तिनटै समुदाय एक ठाउँमा 75% छौँ, नमिलिकन यो राष्ट्रको परिवर्तन हुँदैन, यो देशको परिवर्तन हुँदैन, आमूल परिवर्तन हुँदैन। त्यतातिर हामीले 240 वर्षसम्म त गर्न सकेनौँ। अहिले हामीले सोच बनाएर यो सङ्घीय गठबन्धन जुन छ नि, हाम्रो सङ्घीय गठबन्धनलाई विस्तार गर्दै यही आन्दोलनको नेतृत्वमा अब काठमाडौँदेखि पहाडसम्म हिमालसम्म जाने र जनजाति जनतालाई हामीले विश्वास दिलाउन चाहन्छौँ। उत्पीडन के हामी यो देशको एकताको लागि, हामी यो देशको मातृभूमिमा हामी जन्मेका छौँ, यो हाम्रो देशको रक्षा गर्नको लागि, देशको एकतामा बलियो बनाउनको लागि यो देशमा साम्प्रदायिकता बोकेका मान व्यक्तिको हातमा अहिले शासन सत्ता छ। जो राष्ट्रियताका नाउँमा जो राजा महेन्द्रले गरे त्यसैको अवशेषको रूपमा यी दलहरू जुन छन् अहिले एकल जातीय यी खस आर्य जबसम्म यो मधेसमा होइन देशमा रहन्छ, देशमा अमन चैन हुँदैन। त्यस कारणले अब देश भनेको मधेसी जनजातिको हुन्छ। उसको आन्तरिक समस्या समाधान नगर्ने, आन्तरिक राष्ट्रियता मजबुत नपर्ने, कुनै देशले बोल्दै भने राष्ट्रिय खतरामा पर्यो। यी जबसम्म यी सरकार रहन्छ भने, यी संविधानको यी पाठहरू रहन्छ भने यो देशमा सधैँ देश खतरामा रहन्छ। यो खतरा गर्ने नै यहाँ जन्मेको छ।
सरकार समस्या हो कि चिन्तन समस्या हो?
तर
तपाईँ सरकार सरकार बढी भन्नुभयो।
चिन्दैन होइन, चिन्तन समस्या हो। चिन्तनमा के हो भने यो देशमा एउटा वर्ग एउटा समुदायको जन्मै भएको छ भने अवसरको फाइदा लिने, भारतमा जाँदा किन भारतको होइन गर्ने, चिनमा जाँदा चिनमा लिने, यहाँ चाहिँ सबै एकल जातिको नाउँमा अन्य जातिहरूलाई उत्पीडन विभेदमा पारिएका समुदायहरूमाथि शासन कसरी गर्ने, पुटाउ र शासन गर्ने हो। यो चेतना किन भयो भने हामी पिछडिएका समुदायहरू छन्, होइन?
मलाई एउटा कुरो भनिदिनुहोस् न अध्यक्षजी, मलाई भनिदिनुहोस् न, अब मधेसी जनता तपाईँहरूमाथि पनि रिसाएकै छन्, मधेस भ्रमण गर्ने अवसर जुट्यो, तपाईँहरू पनि बिकेको तपाईँहरूमाथि आरोप लागेको छ, पैसा लिएर आन्दोलन तुहाउनु भयो भन्ने आरोप लागेको छ।
हामी
अब फेरि मधेसी जनता तपाईँहरूले भन्दैमा सडकमा आउने अवस्था छ र भने?
होइन होइन, त्यो मधेसी जनताको भनाइ होइन। यो मधेसी विरोधमा मधेसीहरू छन् त, हाम्रो आन्दोलनको विरोधमा मधेसीहरू छन् नि। यो काङ्ग्रेस एमालेमा लागेको मान्छेहरू के गरिरहेको छ? आन्दोलनलाई बदनाम गराउनको लागि, यो आन्दोलनमा होइन भएका कमी कमजोरीलाई बदनाम गराउनको लागि उनीहरूको भनाइ हो। आज जो सच्चा मधेसी आन्दोलनमा छन् उनले दुःख र चिन्ता व्यक्त गरिरहेको छ। तपाईँहरू अब अझ सशक्त आन्दोलन बनाउनुहोस्। हामी यसपालि फरियाएर छोड्छौँ भने मधेसी जनताको मुड हो। हामी आफ्नो अधिकार प्राप्त गरेर हामी पछि हट्छौँ। यसपालि मधेस पछि हट्नेवाला छैन। ठिकै छ, उत्पीडन विभेदमा परेका समुदायहरूमाथि त धेरै आरोप लागिन्छ नि। के भारतमा आरोप लागेन? त्यहाँ पनि होइन उपनिवेशिक लडाइँ थियो भने त्यहाँ पनि त त्यही हिन्दुस्तानीहरू 200 वर्षसम्म शासन गराएन। ती हिन्दुस्तानीहरूको सोच र चिन्तनको मान्छेहरूले मधेसमा छन् जुन आफ्नो स्वार्थको लागि राजनीति गरिरहेको छ। आज ती मधेसका नेताहरूले एक शब्द बोलिदिएको भए काङ्ग्रेस एमालेको आज मधेसको मुक्तिको आन्दोलन लडाइँ हो। मलाई चाहिँ यो होइन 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 हाम्रो होइन
हेर्दा त तपाईँहरू निषेधको राजनीतिलाई बढी चाहिँ प्राथमिकता दिँदै हुनुहुन्छ। प्रचण्डजीलाई चाहिँ मधेस प्रवेशमा रोक लगाउने, तपाईँहरू चाहिँ अब चाहिँ उपेन्द्रजी चाहिँ सुर्खेत जानुभयो, त्यहाँ चाहिँ कङ्ग्रेस एमाले लगायतका कार्यकर्ताहरूले कालो झन्डा देखाए।
होइन होइन होइन
यो निषेधको राजनीतिले कहाँ पुगिन्छ भने?
होइन, यसो छ कि हामीले कतै केही छैन। उहाँहरूले मधेसी जनतासँग लभ भयो प्यार भयो भन्दा भन्दा मधेसी जनतालाई धोका दिने काम गर्नुभयो, त्यसमा मधेसी जनताको आक्रोश छ। हामीले त कहीँ कतै गरेको छैन। कसैलाई लोकतन्त्रमा कसैलाई कहीँ निषेधको राजनीति गर्नु हुँदैन। यसपालि सबै गइरहेको छ, काङ्ग्रेस एमाले माओवादी गइरहेको छ। अहिले आन्दोलन स्थगित छ। जब आन्दोलन त सुरु हुन्छ त्यसपछि फेरि आन्दोलन उठ्छ। अनि जसले मधेससँग धोका गरेको छ भने ती जनताको काम हो, हाम्रो काम होइन नि। ती काङ्ग्रेस एमाले माओवादीको मान्छेहरू त शहीद भएको छ नि, कुटाइ पिटाइ खाएको छ, पाङ भएको छ। अहिले पनि माओवादीलाई हिजो भोट दिने मान्छेहरू होइन
तपाईँको मोर्चाभित्रै चाहिँ संविधानलाई परिमार्जन गर्ने कि यसलाई पुनर्लेखन गर्ने भन्ने सवालमा एकमत छैन नि त।
होइन। हाम्रो मोर्चाको जुन अहिले प्रेस विज्ञप्ति आएको छ, जहाँ जुन शब्द छ त्यही हाम्रो मोर्चाको बटम लाइन हो। पुनर्लेखन पनि छ, परिवर्तन पनि छ। हामी चाहन्छौँ परिवर्तन होस्।
पुनर्लेखन सम्भव छ र भने?
होइन, पुनर्लेखन आन्दोलन उठ्यो भने किन हुँदैन? भोलि हुन्छ। यो मधेसी जसले उठेको छ भने जनजाति उठ्दियोस्, काठमाडौँ उठ्दियोस्, होइन, किन हुँदैन पुनर्लेखन? के छ यो संविधानमा? के यहाँको नेवारहरूले पाएको छ पहिचान? छैन पाएको, पहिचान समाप्त भएको छ। यत्रो पहिचानको लागि लड्ने यो काठमाडौँ होइन, मधेसलाई हेर्ने दृष्टिकोण महेन्द्रवादी चिन्तनले हेर्नु हुँदैन। त्यस कारणले यो संविधानमा सबैले अब भनिरहेको छ हाम्रो सँगै सँगै गठबन्धन छ, सबै मिलेर लडौँ, चल्छ 5 वर्ष 10 वर्ष के फरक पर्छ? यो त भोलि पर्सिमा फड्याउने हो अन्त।
देशको अवस्थाको बारेमा चिन्ता कसैको छैन।
अनि देशको अवस्थामा यी शासक तीन दलका नेताहरूको हातमा छ।
तपाईँहरू केही जिम्मेवारी छैन र भने?
होइन, हाम्रो जिम्मेवारी छ हामीसँग गरेका सम्झौताहरूको आधारमा।
तपाईँ पनि यही देशमा नेता बन्ने हो, तपाईँ पनि यही देशको मन्त्री हुने हो।
होइन होइन होइन, हामीसँग बारम्बार होइन होइन, हामीसँग बारम्बार धोका दियो।
भोलि यदि भोलि यो देश चाहिँ जिरो लेभलमा पुग्यो भने त्यस्तो देशको मन्त्री बनेर तपाईँलाई के उपलब्धि हुन्छ अध्यक्षज्यू?
होइन होइन, यो यी शासनमा बस्ने शासकहरू हुन्छ, किनकि हामीसँग बारम्बार सम्झौता गर्यो। नेपाली जनतालाई सबैसँग सम्झौता गरे कार्यान्वयन गर्ने यो 7वटा संविधानमा आज 2007 सालदेखि कि यी दलहरू कहाँ नेपालमै जन्मेका हुन्? यिनीहरू बहुराष्ट्रियतावाद भए कङ्ग्रेसको जन्म कहाँ भएको छ? सबै भारतको भूमिमा जन्मेका पार्टीहरू हुन्। कम्युनिस्ट पार्टीको त सदस्यता के अरे घोषणापत्र लेखेर त कम्युनिस्ट इन्डियन नेताहरू हुन् त। त्यति बेला त नेपालीहरूलाई त लेख्न पनि आएको, त्यो त इतिहासै छ नि। जन्म सबैको कलकत्तामा हुने, जन्म सबैको बनारसमा हुने, अनि ऊ धेरै राष्ट्रियतावादी हो। हिजो पञ्चायतकाल अराष्ट्रवादी बनायो राजा महेन्द्रले त्यो नेपाललाई त विश्व होइन शान्ति देश घोषणा गराउनु विश्वको समर्थन थियो नि। एउटा भारतले नदिँदाखेरि कहाँ गयो विश्व शान्ति, कहाँ गयो शान्ति क्षेत्र घोषणा? विश्वको होइन सारा देशले गरेको 127-28 देशले गरेको थियो, एउटा भारतमा गर्दाखेरि स्वाभाविक रूपमा छिमेकीको चिन्ताको विषय हुन्छ। हाम्रो पडोसीको घरमा आगो लाग्यो भने सबभन्दा भारत र चीन आउँछ, कुनै अरू देश आउँदैन। त्यस कारणले यो सरकार हो। किन गएन केपी ओलीले त्यहाँ चिनमा कुरा किन उठाएन? बडा यिनीहरूको राष्ट्रियताको कुरा गर्छ भने त्यो लिपुलेकवाला जुन गर्यो नि सम्झौता, किन त्यहाँ गएर बोलेन?
बोल्नु पऱ्यो नि केपीले, कहाँ छ यसको राष्ट्रियता? यो नक्कली राष्ट्रवाद हो, खोक्रो राष्ट्रवाद हो। नेपाली जनतामा शोषित पीडित मधेसीले अधिकार नदिनुको लागि यसको राष्ट्रियता हो। यो राष्ट्रियता चल्नेवाला छैन, यो राष्ट्रियता लागू हुँदैन। सबैको साझा राष्ट्रियता मधेसीले भनेपछि हाम्रो देश हामीले बनाउनु छ। के हामी यो देशको कहाँ भगौवा भागेको मान्छे हो? हाम्रो पूर्वजले काठमाडौँमा गर्जेको, यिनीहरूकै पूर्वज खोजौँ, यिनीहरू जान्छ दिल्लीमा जान्छ कि हाम्रो जन्मकुण्डली त भारतमा छ, हामी त कहिले पनि बन्न गएन। हाम्रो यो नेपालको मातृभूमि, हामी हाम्रो धरतीपुत्र हो यहाँको, हामी यहाँको रैथानो हो। यिनीहरू भागेर आएको छ, यिनीहरू अहिले शासनमा बसे होइन, यिनीहरू वेद पुराण गर्दै गर्दै यिनीहरू शासन सत्ता हातिहालिए। हाम्रो होइन समाज भनेको कृषिमा हामी यथार्थ थियौँ। मतलब यी सबै छन् इतिहासको कुराहरू। त्यस कारणले
अध्यक्षज्यू अन्तिममा भनिदिनुहोस् न त, अब त्यसो भए आन्दोलन हुने नै भयो, देश फेरि केही दिन उथल पुथल हुने नै भयो, आम जनता अलिकति फेरि पीडा भोग्नु पर्ने नै भयो। अब फेरि यो आन्दोलनको समयावधि कति वर्षको हुन्छ, कति समयको हुन्छ भनिदिनुहोस् न हामीलाई।
होइन, आन्दोलन त जबसम्म हाम्रो माग पुरा हुँदैन यो आन्दोलन निरन्तर जारी रहन्छ। आजको आन्दोलन मधेसको होइन, जनजातिको आन्दोलन आनो होइन नि। आज जनजातिलाई जुन अधिकार प्राप्त आयुलोमा दिएको छ 159 को आज कहाँ छ? आज छैन नि। मधेसलाई 2015 सालदेखि आन्दोलन उठ्दै आएको छ। भन्दाखेरि यो आन्दोलन जबसम्म मुद्दा रहन्छ भने आन्दोलन रहन्छ, जीवित रहन्छ। यो देशमा 30 वर्षसम्म होइन पञ्चायतको विरुद्धमा लड्यो काङ्ग्रेसले, केही चिन्ता भएन। 7 वर्षसम्म 3 वर्षसम्म हामीले यत्रो 7 पार्टी लड्यो, 12 वर्ष माओवादी लड्यो, चिन्ता भएन। हामी 6 महिनामा के हो, 6 वर्ष 16 वर्ष जान सक्छ। त्यस कारणले यो आन्दोलन यति उचाइमा जान्छ कि जसरी अफ्रिकामा भएको छ नि त्यो प्रकारको सम्झौता हुन्छ। सबैको साझा देश हो। हाम्रो समानुपातिकमा मधेसीले 75% राजस्व दिने, अनि यिनीहरूलाई हामीले 15% पैसा दिएर विकास हुन्छ। आज हुलाकी सडकको स्थिति हेर्नुहोस्, रेलवेको स्थिति कति पक्षपात गरिरहेको छ। यो पक्षपातपूर्ण मानसिकता जबसम्म चेन्ज हुँदैन भने नेपालमा शान्ति हुँदैन। शान्ति हुनकै समानताको आधारमा सबैले बराबरी हकमा सन्तुलित विकास होइन
अब आन्दोलन कहाँबाट सुरुवात हुन्छ, काठमाडौँबाट कि मधेसको चाहिँ राजमार्गबाट कि बोर्डरबाट?
होइन होइन। अब आन्दोलन भनेको हामी अब मोर्चामा छलफल गरिरहेका छौँ, सङ्घीय गठबन्धन छ त्यहाँ हामी छलफल गर्छौँ। हामी छलफल गरेर जो साझा निष्कर्ष हुन्छ, हामी अब मधेस केन्द्रित आन्दोलनभन्दा त्यो सँगसँगै हामीले काठमाडौँ हुँदै हामी अब त्यो पुग्छौँ शेर्पासम्म, त्यो मगरातमा पुग्छौँ। आज जसरी उहाँहरूले लोकतन्त्रमा कसलाई काला झन्डा देखाउनु ठुलो कुरा होइन, होइन। उहाँले पनि त्यहाँ भन्नुभएको छ, उहाँ पनि होइन त्यहाँ चाहिँ त्यही लोकतन्त्रलाई बलियो बनाउनको लागि लोकतन्त्रको बिदा काट्ने दलहरू यो देशमा के हो, एकात्मक शासन ल्याउन खोजेको नि, एकात्मक शासन ल्याउन खोजेको यो देशमा त्यो चल्दैन। अब राजा महेन्द्रलाई मरेको राजालाई ल्याएर अब हुँदैन। यो विभिन्न प्रकारको नाटक जुन रचिएको छ नि, यो सबै के हो भने यो सत्ता अब जान लागे, जनजाति मधेसी मिले, जुन दिन यो देशमा मिल्यो, नेवार मिल्यो भने यो देशमा कहाँ रहन्छ यो खस आर्जुको त अन्तिम बेला भइसक्यो, अब जाने बेला भइरहेको छ। उहाँहरूलाई बुद्धि विवेक भइदियो भने सबैलाई मिलेर राखेर उहाँहरूको पनि अधिकार पाओस्, उहाँको पनि जति सङ्ख्या चल्यो। तर यसरी 7वटा आँखोमा छारो हालेर 7वटा प्रदेश घोषणा गरेर होइन, दुईजना मान्छे मर्दाखेरि खल्तीबाट चाहिँ एउटा प्रदेश दिने, खसाङ प्रदेश दिने, मधेसमा होइन सम्झौता गरेको प्रदेश नदिने, लुमान खुमानसँग सम्झौता गरेको नदिने, यो देशमा लुमानको प्रदेश हुन्छ।
होइन, अन्तिममा एउटा भन्नुहोस्, तपाईँहरूले भने जस्तै हुनुपर्छ तर्क गर्नुपर्ने त अतिवादी सोच हो नि, होइन र?
होइन, हामीले भनेको अनुसार होइन, हामीले सहमतिको कुरा भनिरहेका छौँ, हामीले अन्तरिम संविधानकै कुरा भनिरहेका छौँ। यो नागरिकता कुरा किन हटाउनु पर्यो, किन हटाउनु पर्यो, के कारणले हटाउनु पर्यो? यो विकृत मानसिकता हो। जबसम्म यिनीहरूको विकृत मानसिकता यो देशमा राजतन्त्रको भए, राणाहरूको भए समाप्त भए, यी विकृत मानसिकताहरूको समाप्ति हुन्छ। लडाइँ त्यहाँ हो। हामी चाहन्छौँ स्वच्छ मानसिकताबाट हामीसँग 4 बुँदे सम्झौता गर्यो नि त। संविधान सभामा हामी जान आँट गरेका थिएन, उहाँहरूले भन्नुभयो होइन हामी 4 बुँदे सम्झौता गऱ्यौँ, विगतमा सहमति भएको कुराहरूलाई स्वामित्व ग्रहण गर्ने स्वीकारेको हो नि काङ्ग्रेस एमाले माओवादीले। त्यति बेला 5वटा विषयमा होइन सहमति गरेर संविधान, सहमतिको संविधान बनाउनु हामी आयौँ। आज उहाँहरूले उल्लङ्घन गरिदिनु, हामीले उल्लङ्घन गरेको छैन।
तपाईँहरू पनि प्रभुले भन्दैमा चाहिँ भोट हाल्न त जानुभयो नि, हामी त छैन भन्नुहुन्थ्यो।
कोही पर्छ होइन नि। भोट हाल्न त हामीले देख्यौँ कि एउटा नाग नाच्छ अथवा साँप नाच्छ। उहाँहरूको भीष्म प्रतिज्ञा तोड्यो त हामीलाई के थियो भने भीष्म प्रतिज्ञा तोडाउनुको लागि भोट दिनु पर्यो काङ्ग्रेसलाई। दोस्रो, हामी संसदमा छौँ, संविधान सभा होइन। संसदमा के हो भने पुरानै 601 मा होइन
यो त नेतालाई जनतालाई ठग्ने कुरा पो भयो त अध्यक्षज्यू।
होइन, यथार्थ कुरा यही हो। हामीले काङ्ग्रेसलाई दियो भने कमसेकम एउटा सबल प्रतिपक्ष हुन्छ। विगतमा गरेका गल्ती कमजोरीहरू उसले दुईवटा प्रस्ताव ल्यायो, यो इमान्दारीले कङ्ग्रेसलाई सच्याउँछ भने हामीले दिएका हौँ। तर कङ्ग्रेस जनता बेइमान मान्छे त कोही देखिएन, पार्टी देखिएन। हामीले भनेका थियौँ यहाँ जो प्रस्ताव छ त्यो अलिकता मधेसी मोर्चासँग गर, समानुपातिकमा पनि गरेन, जनसङ्ख्यामा पनि गरेन। त्यही 75वटा जिल्लालाई अहिले पनि काङ्ग्रेसको भूत सवार छ।
अहिले 75 जिल्ला हामी कुनै पनि शर्तमा मान्दैनौँ भन्दाखेरि त कमाउँछ।
अन्त्यमा भनिदिनुहोस् अध्यक्षजी, छोटकरीमा, यो 10 दिनको समय छ अझ पनि तपाईँहरूसँग, सरकारसँग केही वार्ता हुने र आन्दोलन नगर्नुपर्ने अवस्था सिर्जना हुने सङ्केतहरू केही छ?
यो अब यो सरकारभन्दा पनि तीन दलको हातमा छ हैन, खास सरकारको होइन, कोर्टमा हालिदिएका छौँ, हामीले ज्ञापन पत्र दिएका छौँ। हामी चाहन्छौँ कि वार्ताको टेबलबाट समस्याको समाधान होस् र सार्थक वार्ता होस्। अहिलेसम्म सार्थक वार्ता भएको छैन। अहिलेसम्म होइन, वार्ताको नाउँमा नाटकीय ढङ्गले सरकारले प्रस्तुत भएको छ। यसरी अवस्था रह्यो भने 10 दिन समय कट्छ, फेरि हामीलाई बाध्य भएर हामी आन्दोलनमा जान खोजिरहेका छौँ। बाध्य हामीलाई पारिएको छ, हामी पढिरहेका छौँ, हामी नेपाली जनतालाई गुहारी भनिरहेका छौँ, आग्रह निवेदन गरिरहेका छौँ। आन्दोलन हाम्रो रहर होइन, बाध्य हो यो तीन दलको कारणले। यो तीन दलले समयमै हामीसँग गरेका सम्झौता, हामीसँग 8 बुँदा गरेका सम्झौता, हामीसँग गरेका अन्तरिम संविधानका कुराहरू, हामीसँग गरेका कुराहरू र विदेशमा पनि गएर 4 बुँदे दिएका कुराहरू हाम्रो मागलाई सम्बोधन गरिएन भने यी समस्याहरू समाधान नभइकन मलाई चाहिँ मुलुकमा शान्ति हुँदैन। सरकारको काम भनेको शान्ति, स्थिरता, सबैलाई मिलाएर जाने नै हो सरकारको काम। सरकारको काम भनेको ठोक्ने काम मात्र होइन नि। त्यस कारण हामी के चाहन्छौँ भने यो सरकार गम्भीर रहे भएर समयमै वार्ताबाट सार्थक परिणाम आओस् र सबै मागहरू पुरा गर्नको लागि पुरानै मागहरूलाई कुरा यथावत संविधानमा सम्बोधन होस्, आदिवासी जनजाति सबै सबको साझा पहिचान अधिकारको कुराहरू सुरक्षित होस्, त्यो परिवर्तन होस् भन्ने हामी चाहन्छौँ। भएन भने आन्दोलन हामीलाई बाध्य हो र यसको जिम्मा सबै सरकारले लिनुपर्छ, सबै क्षतिपूर्ति सरकारले भर्नुपर्छ भोलि।
धन्यवाद अध्यक्षजी, समय र विचारको लागि धन्यवाद।
ल, धन्यवाद, धन्यवाद।
दर्शकहरू, आजको लागि स्टेट टक यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
1914 युद्ध लड्दा पाएको मैले तोकमा, सातै हाङमा कोलेनीमा जग्गा जोडे कामाएको झोकमा। हौ लाखे।